पाकिस्तानका पूर्व राष्ट्रपति जनरल परवेज मुशर्रफलाई मृत्युदण्डको सजाय सुनाइएको छ। मंगलबार लाहोर उच्च अदालतले मुशर्रफलाई देशद्रोहीको मुद्दामा मृत्युदण्डको सजाय सुनाएको हो। मुशर्रफ अहिले पाकिस्तानमा छैनन्। उनी युएईको दुबईमा उपचार गरिरहेका छन्। केही दिन पहिला दुबईबाटै उनले एक भिडियो सार्वजनिक गरेका थिए। उनले भिडियो मार्फत आफ्नो बिग्रिएको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिएका थिए। भिडियो मार्फत उनले जाँच आयोगसँग आफ्नो स्वास्थ्य अवस्था बुझ्न आग्रह गरेका थिए। संविधानको अवहेलना र गम्भीर देशद्रोहको मुद्दाको बारेमा बोल्दै उनले भनेका थिए, यो मुद्दा मेरो विचारमा पूर्ण रूपमा निराधार छ। देशद्रोहको कुरा छोडौँ, मैले यो देशमा धेरै सेवा गरेको छु, युद्ध लडेको छु र 10 वर्षसम्म देशको सेवा गरेको छु। गम्भीर देशद्रोहको मुद्दाको बारेमा सुनवाई गरिरहेको विशेष अदालतले 28 नोभेम्बरमा परवेजलाई आफ्नो बयान पेश गर्न 5 डिसेम्बरसम्मको अन्तिम सीमा तोकेको थियो। उनलाई सन् 2007 नोभेम्बर 3 मा सङ्कटकाल घोषणा गरेकोमा देशद्रोहको मुद्दा लगाइएको थियो। यो मुद्दा सन् 2013 देखि विचाराधीन थियो।